प्रत्येक मान्छेलाई मुस्कुराउन कहीँ पनि जानु पर्दैन, ठिक्क नाकमुनि रहेको ओठलाई चलाइदियो भने मान्छे खुसी भए। यो तिनवटा कुरामा चाहिँ अचकाली गरे भन्ने मेरो पनि गुनासो छ। पहिलो कुरो नेपालीले अत्याधिक मदिरा सेवन गर्न थाले, मदिरा।
मदिरा।
दोस्रो अचकाली भनेको चाहिँ नेपालीले अत्याधिक रूपमा नै मोबाइलको प्रयोग गर्न थाले। तेस्रो मोबाइल।
मदिरा, मोबाइल।
अर्को तेस्रो अत्याधिक भनेको असाध्यै फजुल खर्ची भए, जसले गर्दा आम मान्छे दुःखी बनाए।
सूत्र के हो त उसो भए?
बेन्जामिन फ्रेङ्कलिन भन्नुहुन्छ, तिमी ढिलो गर्न सक्छौ, समयले तिमीलाई ढिलो गर्दैन। सबै सिन्दुर दलिएका ढुङ्गाहरू देवता हुँदैनन्। सबै गेरु वस्त्र धारण गर्ने, माला लाउने, रामनाम मुखमा जप्ने मान्छे धार्मिक हुन्छन् भन्ने जरुरी छैन। यस्ता भ्रमबाट हामी हट्नै पर्छ। यसको निमित्त हामीले बुझ्ने भनेको समय अत्यन्त गतिशील छ। यसर्थ यो गतिशील समय सँगसँगै जो मान्छे हिँड्न सक्छ त्यो मान्छे नै खुसी र सुखी हुनुहुन्छ। जो ऊ आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन, ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दैन भन्ने जान्दछ, ऊ साधारण हो, उसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन, ऊ सुसुप्त हो, उसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ, ऊ ज्ञानी हो, त्यसलाई पछ्याऊ। त्यसलाई सामान्य कट्टु लगाइन्थ्यो, बुवाले चाहिँ 8 क्लासतिर गएपछि पाइन्ट किन्दैन भएको थियो। त्यो पाइन्ट किन्दाखेरिको खुसी अहिले सम्झेर त्यसको व्याख्या गर्न सकिँदैन।
नमस्कार। आजको संवादमा हामीसँग नेपाल सरकारका पूर्व सचिव र यस अगाडि सूचना आयोगका पूर्व प्रमुख सूचना आयुक्त र पछिल्लो समयमा उहाँको एउटा पुस्तक सार्वजनिक भएको छ, खुसीको गोरेटो। यसका लेखक कृष्णहरि बास्कोटा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
सब सन्चै कुशल छ।
अब यो सरको यो जुन अनुहारले पनि एकदम खुसी व्यक्त गरिरहेको हामी पाउँछौँ होइन? सर्वप्रथम यो खुसीको गोरेटो भन्दा अगाडि यो जीवनकै गोरेटोको अलिकति कुराकानी गरौँ न। यो जुन सरको यो मुहारमा चाहिँ जहिले नि मुस्कान देखिन्छ, यसको पछाडि कारण के छ?
मुख्य एउटा भनाइ के छ भने संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। यसर्थ लिन उद्धत रहने होइन, दिन उद्धत रहियो भने स्वतः नै खुसी र सुखी भइन्छ। अर्को चाहिँ आफ्नो व्यवसायमा, आफ्नो पेसामा जो मान्छे चुर्लुम्म डुब्छ त्यो मान्छे पनि तुलनात्मकमा खुसी र सुखी पाइएको छ। अहिले विभिन्न अध्ययनहरू हेर्दै जाँदाखेरि त कस्तो देखिन्छ भने अर्काको भलो चिताउने मान्छे पनि वास्तवमा खुसी पाइएको छ, अर्काको कुभलो चिताउने मान्छे एक प्रकारले उदासीन दुःखी भएको पाइएको छ। यसर्थ मान्छेको शत्रु र मित्र भनेको मान्छे आफै हो। यसर्थ शत्रु मनले हेऱ्यो भने सबै चिज शत्रु देखिन्छ, मित्र मनले हेऱ्यो भने सबै मित्र देखिन्छ। खुसी आफैभित्र ल्यायो भने खुसी फक्रेर जान्छ, दुःख मनभित्र ल्यायो भने दुःखी नै भइन्छ। त्यही भएर प्रत्येक मान्छेलाई मुस्कुराउन कहीँ पनि जानु पर्दैन, ठिक्क नाकमुनि रहेको ओठलाई चलाइदियो भने मान्छे खुसी भइहाल्छ।
अब यो यति सजिलो छ नि होइन, नाकको मुनिको ओठलाई चलाइदियो भने त्यो मुहारमा चाहिँ कान्ति झल्किन्छ भनेको अर्थमा हामी बुझ्छौँ होइन। तर एउटा यसमा के हुन्छ भने कृत्रिम खुसी र प्राकृतिक खुसी, अहिलेको समाजमा चाहिँ तपाईँले के पाइरहनु भएको छ? यो प्राकृतिक खुसी देखिरहनु भएको छ कि कृत्रिम खुसी देखिरहनु भएको छ?
त्यो जान्नको निमित्त लेडी हुटोन भन्ने एउटा विद्वानले मानिसलाई चार भागमा बाँड्नु भएको छ। उहाँ भन्नुहुन्छ, जो ऊ आफू जान्दैन र जान्दिनँ भन्ने जान्दैन, ऊ मूर्ख हो, त्यसलाई छुट्याऊ। जो ऊ आफू जान्दैन तर जान्दैन भन्ने जान्दछ, ऊ साधारण हो, उसलाई सिकाऊ। जो ऊ आफू जान्दछ तर जान्दछु भन्ने जान्दैन, ऊ सुसुप्त हो, उसलाई बिउजाऊ। र जो ऊ आफू जान्दछ र जान्दछु भन्ने जान्दछ, ऊ ज्ञानी हो, त्यसलाई पछ्याऊ भनिन्छ। यसर्थ अन्त्यमा जुन मान्छे एक प्रकारले आफ्नो काममा 52 ठक्कर 53 घुस्सा खाएर man made perfect by practice भन्छ, मान्छे अनुभवले तिखारिएपछि एउटा सक्षम मान्छे भएर निस्किन्छ, पूर्ण हुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ तुलनात्मक रूपमा यथार्थमै खुसी हुन्छन्। उनीहरू बाहिर बरु अनुहारमा त्यति खुसी ल्याउन नसके पनि भित्री आत्माबाट दिलदेखि नै उनीहरू खुसी हुन्छन्। तर केही हदमा यहाँले भन्नुभएको जस्तो आम मानिसहरू चाहिँ कृत्रिम खुसीमा मान्छेको अगाडि भेट्दाखेरि यसो मुसुक्क हाँसिदिनु पर्ने तर मनमा पीडा भइरहने, ती सबैको कारण छ। मुख्य कुरो मान्छे अस्वस्थ भयो भने पनि दुःखी हुन्छ।
यहाँले चाहिँ खुसी भएको कतिखेर थाहा पाउनुभयो यो जीवनमा? भनौँ न, एउटा चाहिँ अब बाल्य अवस्थादेखि जुन युवा अवस्था र एउटा चाहिँ करियरमा लाग्दाखेरिको जुन सङ्घर्ष होइन, र अहिले चाहिँ रिटायर्ड लाइफ अहिले बिताइरहनु भएको छ, त्यो खुसी भएको क्षण थाहा पाएको क्षण चाहिँ कहिले थियो?
मलाई लाग्छ साह्रै केटाकेटीमा नै एक प्रकारले अलिअलि सम्झिएअनुसार चाहिँ एक क्लासबाट चाहिँ दुई क्लासमा पास भएर जाँदा जस्तो खुसी जीवनको स्वर्णिम कुरो कहीँ पाइएको थिएन। एकपल्ट चाहिँ जुन बेला सामान्य कट्टु लगाइन्थ्यो, बुवाले चाहिँ 8 क्लासतिर गएपछि पाइन्ट किनिदिनु भएको थियो।
ओहो।
त्यो पाइन्ट किन्दाखेरिको खुसी अहिले सम्झेर त्यसको व्याख्या गर्न सकिँदैन। एसएलसी जाँदैपछि टाइटानिस भन्ने के घडी मलाई लाग्छ 60 रुपियाँ कि 50 रुपियाँमा बुवाले किनिदिनु भएको थियो। त्यो 60-50 रुपियाँको घडी हातमा लाउन पाउँदा त्यो त जीवनको त्योभन्दा खुसीको क्षण कहिले पनि भइएन। म शाखा अधिकृत भएपछि मैले सम्झेको छ 41 सालमा पहिलो पटक चाहिँ यो नेपाल वायु सेवा निगमको हवाईजहाज चढेर म बागलुङको र पर्वतको कुस्मा र बागलुङ बजारसम्म पुगेको थिएँ। त्यो हवाईजहाज चढ्दाखेरि त त्यस्तो त एउटा जीवनको योभन्दा खुसी हुने क्षण के आउला र जस्तो लाग्थ्यो। पछि इटाली पढ्न गएँ, काठमाडौँबाट रोमसम्म प्लेन उडेर जाँदा त्यो खुसीको क्षणको व्याख्या गर्नै साध्य छैन। यसरी त प्रत्येक मान्छेलाई पल पलमा नै खुसीको अनुभूति हुन्छ। एकजना मान्छेले लेख्न भएको थियो, कोही मान्छेलाई एकपल्ट कता कता एकपल्ट शौचालय जाम भन्ने जस्तो लागिरहेछ, अलि असजिलै परिरहेछ, मान्छे शौचालयमा क्यु छन् भने जुन बेला आफ्नो पालो आउँछ र शौचालयभित्र छिरेर चुक्कु लगाइन्छ त्यो बेलामा जस्तो स्वर्णिम खुसी आनन्द कुनै बेला हुँदैन भन्छन्। यसर्थ मान्छेको जीवनमा त पल पलमा खुसी आइरहन्छ।
भनेको यो खुसीलाई चाहिँ हामीले जीवन सँगसँगै आउने ठाउँमा चाहिँ त्यो अनुभव गर्दै लग्दो रहेछौँ होइन? त्यो सँगसँगै दोहोरिएर चाहिँ आउँदो रहेछ हामीसँगै सँगसँगै, यो चाहिँ बाँधेर आउँदो रहेछ होइन?
हो हो हो, खुसी कस्तो छ भने त्यही भएर त पद्यमा लेखिएको छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलले भरेको वृक्ष नझुकेको कहाँ छ र, यही भावनाले हो। त्यही भएर एउटा कुरो के छ भने सबैजना विश्वलाई बदल्ने बारे सोध्छन्, तर आफैलाई बदल्ने बारे सोध्दैनन्। जस्तो जो मान्छेले आफूलाई बदल्न पर्छ भन्ने परिवर्तन उन्मुख सोच राख्छ त्यो मान्छे सदाकालै खुसी हुन्छ। यो परिवर्तन उन्मुख सोच भनेको चाहिँ सानो सङ्गतले हुन्छ। जस्तो एकपल्ट एउटा आमाले दुईटा सुगाका बच्चा कोरल्नु भएछ, अलि त्यो बच्चाहरू हुर्किँदै गए, हुर्किएपछि चाहिँ अलिक ठुलो भएको थिए, आमा चारा खोज्न जाँदा एउटा ब्यादाले चाहिँ त्यो दुइटै बच्चालाई समातेर बजारमा लगेर बेचिदियो। एउटा असल मान्छेले किनेछ सुगाको बच्चा, एउटा खराब मान्छेले किनेछ। असल मान्छेको घरमा असलकै सङ्गत थियो, खराब मान्छेको घरमा खराबकै सङ्गत थियो। ती दुइटै सुगाहरू 2 वर्षपछि बोल्न सक्ने भएछन् मान्छे जस्तै। एकपल्ट एउटा मान्छेहरूको झुन्ड, जनप्रतिनिधिको झुन्ड यसो हिँडिरहेको थिए, त्यो सुगाको असल मान्छेले पालेको सुगाको नजिकै पुगेपछि सुगाले भनेछ, ओहो जनप्रतिनिधिहरू तपाईँहरूलाई नमस्कार छ, तपाईँहरू सदैव जनताको काममा चाहिँ लागिरहनु भएको छ, जनताको खुसीको लागि तपाईँहरूले आफ्नो बरु खुसीलाई कुर्बान गरेर हिँड्नु भएको छ, तपाईँहरूलाई हार्दिक अभिनन्दन छ, तपाईँहरूको आजको दिन बडा खुसी रहोस्, सुखी रहोस्, यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्छु भएर त्यो सुगाको बच्चाले भनेछ। अलि परतिर गलत मान्छेले पालेको ठाउँमा सुगा कहाँ त्यो जनप्रतिनिधिको झुन्ड पुग्ने बित्तिकै ए जनप्रतिनिधि आयो, तिमीहरू त लुट्नका निमित्त आएका हौ, एउटा गीत पनि छ, लुट कान्छा लुट, सकेसम्म लुट, तिमीहरूले लुटी नै रहेको थियौ, आज पनि फेरि कहाँको चाहिँ निशाना बनाएर तिमीहरू आज हिँडिरहेको छौ लुट्नलाई भएर आजको तिमीहरूको दिन सकेसम्म खराब होस् भएर अर्को सुगाको बच्चाले भनेछ। यता सङ्गतले मान्छेले खुसीसँग सङ्गत गरे खुसी नै भइन्छ, दुःखी हुने कर्ममा सङ्गत गरे दुःखी नै भइन्छ। त्यही भएर ह्याबिट कम फ्रम ह्याबिट भन्छ, वास्तवमा बानीले बानी पार्छ। एउटा भनाइ छ, मान्छेले पढेको कुरा बिर्सिन्छ, देखेको कुरा सम्झिन्छ, गरेको कुरा जानिन्छ, गर्दै गरे बानी पर्छ। यसर्थ सत्कार्य गर्दै गएपछि मान्छे चाहेर पनि खुसी भइसकेपछि दुःखी हुन सक्दैन, मान्छे ज्ञानी भएपछि चाहेर पनि अज्ञानीमा रूपान्तरित हुन सक्दैन।
अब यो खुसीको सूत्र चाहिँ के हो त खास? सबैले, किनभने यो खुसी हुन त सबैले चाहन्छन् होइन, तर त्यो सूत्र नै थाहा हुँदैन होइन। कतिलाई चाहिँ अब एउटा चाहना पुरा नहुँदाखेरि पनि त्यो दुखी हुन्छ, चाहना पुरा भइसकेपछि खुसी हुन्छ होइन। अब यहाँ त एउटा पदमा पुगेर जुन एउटा जीवन यहाँले चाहिँ भोग्नुभयो, त्यो अवसर अहिले यहाँले पाइरहनु भएको छ। त्यो निजामती सेवामा रहेर यहाँले कार्य गर्नुभयो, यो अहिले अवकाश प्राप्त जीवनलाई पनि सुखीमय बनाउनको लागि तपाईँ तल्लीन हुनुहुन्छ होइन। यो सूत्र, खुसीको सूत्र के हो त उसो भए?
एउटा सानो वासिङ मेसिनलाई उदाहरण लिन सकिन्छ। वासिङ मेसिनमा हामीले चाहिँ अलि फोहोर भएको लुगा हालेपछि त्यहाँ बिस्तारै पानी आउँछ, एकछिनपछि त्यसमा डिटर्जेन्ट छरिन्छ, अनि त्यो बेसरी त्यो पानीमा रगडिन्छ लुगाहरू, एकछिनपछि फेरि पानी सुक्छ, फेरि पानी आउँछ, फेरि एकपल्ट डिटर्जेन्ट पाउडर हालिन्छ, अनि त्यसलाई घुमाउँछ, निचर्छ, ठटाउँछ, ती सम्पूर्ण प्रक्रिया गरेपछि पछि चाहिँ पानी सबै जान्छ, त्यसमा तातो बनाउँछ, ड्राई हुन्छ, त्यो लुगा सुक्छ र फुत्त वासिङ मेसिनबाट बाहिर निस्किँदा केही समय अगाडि हालेको मैलो लुगा सुकिलो भएर निस्किन्छ। मान्छेको जीवन पनि यस्तै हो। मान्छेले अभ्यास गर्दै गएपछि जसरी वासिङ मेसिनभित्र प्रोसेस भएर के भनौँ मैलो लुगा सुकिलो भएर निस्किन्छ, त्यसै गरी मान्छेले पनि बिस्तारै आफूभित्र चाहिँ कर्म गर्दै जानुपर्छ र केही भ्रमबाट हट्नुपर्छ। सबै सिन्दुर दलिएका ढुङ्गाहरू देवता हुँदैनन्। सबै गेरु वस्त्र धारण गर्ने, माला लाउने, रामनाम मुखमा जप्ने मान्छे धार्मिक हुन्छन् भन्ने जरुरी छैन। यस्ता भ्रमबाट हामी हट्नै पर्छ। यसको निमित्त हामीले बुझ्ने भनेको समय अत्यन्त गतिशील छ। यसर्थ यो गतिशील समय सँगसँगै जो मान्छे हिँड्न सक्छ त्यो मान्छे नै खुसी र सुखी रहन्छ। त्यही भएर मुख्य कुरो मनी एट्र्याक्ट मनी भनिन्छ। पैसाले पैसा तान्छ भने जस्तो ऋणले ऋण तान्छ, धनले धन तान्छ, खुसीले खुसी तान्छ, दुःखीले दुःखी तान्छ। त्यही भएर भनिन्छ अँध्यारो अँध्यारो धपाउन सक्दैन, प्रकाशले सक्छ। घृणाले घृणा हटाउन सक्दैन, प्रेमले सक्छ। त्यही भएर हामी चाहिँ मुख्य कुरो चाहिँ यो मित्रता नै राम्रोसँग खोज्नुपर्छ। असल मित्र पाउनु भनेको 1000 आफन्त बराबर पाउने हो भन्ने सिद्धान्त बुझेर असल मान्छेको सङ्गत गरियो भने मान्छे खुसी हुन केही कुराको खोजी गर्नु पर्दैन।
यो अहिलेको समयमा चाहिँ मानिसले मनको खुसी भन्दा नि धनको खुसी चाहिँ बढी देखिरहेछ होइन। अलिकति मान्छेमा त्यो आर्जन बढी भयो भने, उसँग चाहिँ धन थोप्रियो भने अथवा धन अपुग भयो भने ऊ दुखी हुनपट्टि लाग्ने, अब अलिकति धन बढी भयो भने चाहिँ ऊ खुसी हुनपट्टि लाग्ने, धनकै पछाडि चाहिँ मान्छे दौडिरहेको जस्तो हामी पाउँछौँ होइन। अब यसो गर्यो उसो गर्यो पैसाकै कुरा आउँछ, जसको कारणले गर्दाखेरि मानिसमा चाहिँ नैराश्यता बढेको जस्तो पाउँछौँ होइन। के उसो भए धन नै खुसीको आधार हो त?
वास्तवमा यस्तो हो, वास्तवमा धन सम्पत्ति भन्ने चिजले कहिलेकाहीँ मान्छेलाई घमण्ड चढाउन सक्छ। त्यो घमण्डबाट मुक्त भएर धन कमाइएछ भने त त्यसले खुसीले दिन्छ। त्यही भएर त हामी यसो भन्ने गर्छौँ नि, आदर चाहने सर्वप्रथम अर्कालाई आदर गर्नुपर्छ। वास्तवमा धन कमाएको मान्छेले आदर गरेनन् भने उसको खुसी खोसेर लिन्छ। मुख्य कुरो नै यो धनले त कस्तो भने हाम्रो कृष्णजीको चाहिँ सुदामाको कुरा लिन्छौँ नि, वास्तवमा भातृहरि भन्नुहुन्छ। मित्रता भनेको चिज त्यस्तो हो जसले लिन होइन दिन सिकाउँछ। यस्तो धन कमाएर पनि दिन सकियो भने त्यो धनले चाहिँ बल्ल हामीलाई चाहिँ खुसी बनाउनेतर्फ लैजान्छ। त्यही भएर भनिन्छ मानिस आउँदाको पहिचान उसको पोसाकबाट हुन्छ, जाँदाको पहिचान उसको यो कर्म, उसको योगदान, उसको चाहिँ गतिविधिबाट हुन्छ। यस्तो धन कमाइसकेपछि पनि मान्छेले सत्कर्ममा धन लगाएछ भने ऊ धनीबाट पनि खुसी नै हुन्छ। त्यही भएर मान्छेको मूल गुण भनेको नै मृदुभाषी हुने हो होइन त। यो धनले चाहिँ कतै चाहिँ उसलाई चाहिँ घमण्ड चढेर उसको मृदुभाषीपनलाई चाहिँ अपहरण गरिदियो भने ऊ दुःखी हुनेतर्फ जान्छ। त्यही भएर शिष्ट, सुशील, नम्र व्यवहार गर्नु मान्छेको सुनमा सुगन्ध हो। यो धनको विषयमा पनि कस्तो छ भने एउटा सिस्टल भन्ने एउटा बेलायतका नामुद व्यापारी हुनुहुन्छ। उहाँले एकपल्ट 100 पाउन्डको नयाँ नोट सबैलाई देखाउनु भयो र सोध्नुभयो यसको मूल्य कति हो? सबैले भने यो 100 पाउन्ड हो। त्यो नोटलाई उहाँले कच्याकुचुक पार्नु भयो र फेरि देखाउनु भयो यसको मूल्य कति हो? सबैले भने यो 100 पाउन्ड हो। त्यही नोटलाई उहाँले कच्याकुचुक पारेर खुट्टाले पनि मोलमाल गरेर धुलो मैलो बनाएर फेरि देखाउनु भयो यसको मूल्य कति हो भन्दा सबैले 100 पाउन्ड नै भने। यसर्थ यो धनरूपी चिज पनि जुनसुकै अवस्थामा पनि त्यसलाई चाहिँ उपयुक्त किसिमले प्रयोग गर्न सक्यो भने त्यसको मूल्य घट्दैन। कुनै नयाँ हुँदैमा त्यसको मूल्य बढी हुने अथवा अर्का खाले किसिमले चाहिँ नि त्यसको मूल्य कम हुने होइन। एउटा धन कमाउने एउटा ठुलो चिज भनेको माध्यम भनेको नै रोजगारी हो। कुनै काम गरेपछि धन कमाइन्छ। तर नेपाल जस्तो मुलुकमा अहिले मैले यो किताब लेख्ने बेलामा एउटा के अनुसन्धान अध्ययनबाट पत्ता लगाएँ भने बेरोजगार मान्छे दुःखी हुनु त स्वाभाविक हो, तर जो मान्छे रोजगारीमा जान्छ रोजगारीमा गएपछि ऊ स्थायी रूपमा नै दुःखी हुँदो रहेछ।
ए।
जागिर खाने मान्छेलाई जागिरै घाँडो हुने, नेताजीलाई नेतागिरी नै घाँडो हुने, कलाकारलाई कता दशा लाएर यो कलाकार भइछु भने जस्तो लाग्ने, वकिललाई सबभन्दा दुःखी पेसा भनेको वकिलमा गइछु भन्ने हुने, चिकित्सकलाई हरे राम सबै मान्छे सुतिया छन् म त रात दिनै जनताको सेवा गरिरहेको छु, डाक्टरलाई त्यहीँ झ्याउ हुने, इन्जिनियरलाई कस्तो कस्तो राम्रो घर बनाएको छु मैले तर भुइँचालो बेला बेला गइरहन्छ, लडा लडाइ गर्छ, त्यो चाहिँ झ्याउ खाले हुने, मास्टर सबभन्दा दुःखी हुने, किनभने उसले पढाएको मान्छे पढाउनु त हुनगौरसँग पढाउँछ तर अधिकांश मान्छे सबै फेल हुन्छन्, 60-65% मान्छे अनुत्तीर्ण हुन्छन् भनेपछि कहिले पनि जस नपाउने हो। यसर्थ पेसामा गएपछि मान्छे खुसी हुन पर्ने हो, मान्छे झन् स्थायी रूपमा दुःखी हुन थाल्यो। यो कुरामा चाहिँ सबै व्यक्तिहरूले आफूलाई रूपान्तरण गर्नै पर्छ।
अब यहाँले भन्नुभयो नि त्यो रोजगार र बेरोजगारको तुलना गर्दाखेरि बेरोजगार पनि सुखी हुन नसकेको, रोजगार पाउनेहरू पनि सुखी हुन नसकेको होइन। यहाँले यो जुन पछिल्लो किताब पुस्तक यहाँको खुसीको गोरेटो, योभन्दा अगाडि चाहिँ यहाँले धेरै यो प्रशासनिक क्षेत्रको अर्थतन्त्रको बारेमा धेरैवटा पुस्तक लेख्नुभयो होइन। यो खुसीको गोरेटो, खुसीको बाटो किन हुन सकेन, गोरेटो किन बनाउनु भयो?
वास्तवमा यस्तो हो, त्यो खुसीको चाहिँ के भन्छ, खुसीको राजमार्ग पनि हुन सक्थ्यो, त्यो फराकिलो हुन्छ।
अह अ
वास्तवमा यो खुसीको गोरेटो भनेको खुसी चाहिँ एउटा सानो त्यान्द्रो जस्तो चिज मात्रै हो।
उहुँ,
त्यो त्यान्द्रोमा नै मान्छेको खुसी रहिरहेको छ।
उहुँ,
सबै मान्छेको चाहिँ अप डाउन हुन्छ, सूर्य पनि उदाएपछि अस्ताउँछन्। त्यही भएर भनिन्छ नि, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको केही कुरा हेर सन्ध्यामा सूर्यको गति भन्छ।
उहुँ,
सूर्य पनि अस्ताउने बेलामा उनी पनि कमजोर भएर निस्किन्छन्।
उहुँ,
यसर्थ हामीले जान्न पर्ने चिज भनेको नै जीवनमा यो कसरी हामी चाहिँ खुसी हुन सक्छौँ भन्ने चाहिँ विविध बाटोबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ महात्मा गान्धीले एउटा गजबको चिज भनिदिनु भएको छ।
उहुँ, उहुँ, उहुँ,
गान्धी भन्नुहुन्छ, तिम्रा दुईटा कान छन्, जे कुरा पनि दुई पटक सुन, दुईटा आँखा छ, जे कुरा पनि दुई पटक हेर, तर एउटा मुख चाहिँ एकपटक मात्रै बोल।
उहुँ, हो, उहुँ,
कारण मौन रहनु पनि ठुलो हतियार प्रयोग गर्नु हो, यो कुरा बुझ। बोल्न बुद्धि भए पुग्छ, तर मौन रहन बुद्धि र विवेक दुवै चाहिन्छ।
उहुँ, उहुँ,
यसर्थ यो मौनताले पनि मान्छेलाई धेरै सुखी बनाउँछ। त्यस कारणले एकपल्ट एउटा जोगीले, एकजना मान्छे असाध्यै रिसाउँदा रहेछन्, असाध्यै दुःखी हुने रहेछन्, त्यो जोगीको शरणमा गएछन्, हजुर म साह्रै रिसाउँछु, म साह्रै दुःखी भएँ, के गर्न पर्ला? भनेपछि उनले एक बोतल चाहिँ हाम्रो मिनरल वाटर 1 लिटरको पानी जस्तो दिएछन् र के भनेछ भने, तिमीलाई जुन बेला रिस उठ्छ र कसैलाई जवाब फर्काउन मन लाग्छ त्यो बेलामा तिमी यो ठ्याक्क पानी खानु, 5 मिनटसम्म पानी अलिअलि खाइरहनु, पानी खाइरहनु, यो रोगको तिमीलाई छिट्टै नै उपचार हुन्छ भनेछन्।
उहुँ, उहुँ,
5 मिनटसम्म पानी खाइरहँदा त प्रत्येक पटक रिसाउनु पर्ने कुरो त उनी रिसाउने म्यादै हुँदो रहेछ, पानीले गर्दा रिसाउन दिँदो रहन्छ, बोली फर्काउन दिँदो रहन्छ।
उहुँ, उहुँ,
अब 5 मिनटसम्म त त्यो सुन्ने मान्छे पनि गइसकेको रहेछ। यसर्थ उनको रिसाउने र दुःखी हुने काम स्वतः नै बन्द भएको थियो अरे।
अहँ, उहुँ,
यसर्थ साना साना अभ्यासबाट नै हामी अगाडि बढ्न सक्छौँ। मुख्य कुरा हामीले असफलताको बारेमा चिन्ता गर्नु हुँदैन, बरु आउने भविष्यमा आउन सक्ने जुन अवसरहरू छन् त्यो छुट्ला कि भन्ने विषयमा मान्छेलाई चिन्ता गर्यो भने मान्छे सुखी हुन चाहन्छ।
उहुँ, उहुँ,
त्यही भएर मूल कुरो भनेको नै जीवनलाई कसरी शान्त र समुद्र बनाउन सकिन्छ, यसकै खोजीमा हामी जानुपर्छ। यसर्थ हामीले चाहिँ के मनमा लिनुहुन्न भने म जस्तो अवकाश प्राप्त कर्मचारीले पनि जाहिर खाउन्जेलसम्म चाहिँ आफ्नो हाकिमको विरुद्ध, नेताको विरुद्ध, देशको विरुद्ध बोल्न पाएको थिइनँ।
उहुँ, उहुँ, हो, अहँ, अहँ, उहुँ,
अब पो अवकाशित भएँ, अब पो फुक्का फाल भएँ, अब पो मन परी मजाले आफूलाई लागेको बोल्नुपर्छ, अब कसैले सौरभ गर्ला भन्ने डर पनि छैन, अब कसैले बढुवा रोक्ला भन्ने पनि छैन भने यस्तो कलुषित भावना चाहिँ लिनुहुन्न।
उहुँ, उहुँ, उहुँ,
जति सकिन्छ आफ्ना चाहिँ खराब चिजहरू बिर्सिनुपर्छ। जे जे कुरा सम्झिँदा आफूलाई उत्प्रेरणा आउँछ, जे कुरा सम्झिँदा आफूलाई अझै बढी केही गरौँ गरौँ जस्तो लाग्छ, त्यस्ता कुरा चाहिँ सम्झनुपर्छ।
उहुँ। अब
यस्तो सकारात्मक सोचले हामीलाई फाइदा गर्छ।
यहाँले यो जुन पछिल्लो पुस्तक खुसीको गोरेटो प्रकाशित गर्नुभएको छ, यसबाट के सन्देश दिन खोजिरहनु भएको छ? यसमा के छ? यो पुस्तकमा खास आफ्नो भावना तपाईँले चाहिँ यसमा प्रस्फुटित गर्नुभएको छ अथवा समाजको चित्र चाहिँ यहाँले तपाईँले कोर्नु भएको छ?
अहिले एउटा भगवान गौतम बुद्धको कुरो मैले यहाँ ल्याएको छु। एकपल्ट बुद्ध बाटोमा हिँडिरहनु भएको थियो, असाध्यै थकित हुनुभयो र पानीको प्यासी हुनुभयो। एउटा सानो नानीले इनारबाट पानी तानिरहेको रहेछन्। बुद्धले देख्नुभयो, नानी तिमी कति सानी, यस्तो सानी नानीले पनि यसो पानी तानिरहेको छौ इनारबाट, म हिँडेँ नानी, म थाकेँ, म पानीको प्यासी छु, मलाई पानी पिउन दिन्छौ नानी भएर आजुले हात थाप्नुभयो। त्यो नानीले पनि खुसीका साथ पानी बुद्धलाई दिन खोजिन् बाल्टीबाट।
उहुँ,
दिन आँट्दाखेरि बच्ची ट्याक्क अडिन्, तपाईँ को हुनुहुन्छ, तपाईँको परिचय मैले पाइनँ, म त दलितको बालिका हुँ, मैले छोको पानी तपाईँ खानुहुन्छ है खानुहुन्न भने तुरन्तै भगवान् गौतम बुद्धले भन्यो, नानी यो पानी सदैव पवित्र छ जुन इनारबाट तिमीले झिकिरहेको छौ, तिमी सानी सानी फुच्ची छौ, तिमी त्यसै पनि पवित्र छौ, यस्तो पवित्र नानीले पवित्र पानी दिँदा मेरो प्यास मेटिन्छ, मैले त पानी मागेको हुँ नानी, मैले तिम्रो के जात हो कि दलित हो कि तिमी अरू केहीको हो, यो कुरो त सोधेको होइन भन्नुभयो।
उहुँ, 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 अहँ,
यस्तो जुन किसिमको भगवान् गौतम बुद्धको चाहिँ एउटा चाहिँ सोच छ, जसरी उहाँले आफूलाई अगाडि बढाउनु भयो त्यस किसिमको सोच राखियो भने हामी स्वतः नै सफल हुन्छौँ।
उहुँ,
हाम्रो चाहिँ मैले यो पुस्तकमा लालबहादुर शास्त्रीको च्यातिएको धोतीलाई धोएर उहाँले कसरी हैदराबाद हाउसमा गएर प्रधानमन्त्रीको शपथ ग्रहण लिनुभएको थियो।
उहुँ, अहँ, उहुँ,
विलियम एडवर्ड ग्ल्याडस्टोन भन्ने चाहिँ बेलायतमा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ सामान्यतः शनिबार आइतबारको दिनमा सेकेन्ड क्लासको डब्बामा कसरी यात्रा गर्नुहुन्थ्यो। लियो टल्स्टोय एउटा ठुला साहित्यकार हुनुहुन्थ्यो, उहाँले एकपल्ट एउटा युवकलाई मसित पनि के छ र, एउटा फगत एउटा शरीर न छ, जुन शरीर आम मान्छेसँग छ, मैले शरीर प्रयोग गरेर लियो टल्स्टोय भएँ, अरूले त्यही शरीरको क्षमतालाई प्रयोग गर्न नसकेर सामान्य मान्छे भए भन्ने कुरा जस्ता कुराहरू मैले यो पुस्तकमा चाहिँ सङ्कलन गरेको छु। र मैले चाहिँ काहीँ काहीँ के चाहिँ फेसबुकमा भनिएका केही कुरालाई सङ्कलन पनि गरेको छु। एउटा फेसबुकमा चाहिँ रिसको बारेमा एकजनाले लेख्नु भएको छ, रिस एक हाने रिस, रिस दुना गाली, रिस तिहाँ घमण्ड, रिस चौका हानाहान, रिस पञ्चे रक्तपात, रिस छक्का मुद्दा, रिस साता चौकी, रिस आठा अदालत, रिस नौवा जेल र रिस दशा पछुतो। अर्थात् रिसाउने भनेको चाहिँ अन्त्यमा गएर पछुताउने मात्रै हो। त्यसर्थ हामी जति शान्त, सुशील र रिसविहीन भन्न सक्यौँ त्यति नै छिटो खुसी हुने चाहिँ यो किताबको सन्देश हो।
अब जस्तो यहाँले अब धेरैवटा शीर्षकमा चाहिँ यो पुस्तकमा विभिन्न घटना, स्मरण अथवा सकारात्मक सोचका साथ यसमा चाहिँ उल्लेख गर्नुभएको छ होइन। यो चाहिँ अहिलेको समाज जुन नेपाली समाज छ, यो नेपाली समाजलाई चाहिँ यहाँले बुझ्दाखेरि धेरैले चाहिँ अलिकति नैराश्यताको मात्रै कुरा गरिरहेका छन्, आशाको कुरा गर्नै छोडिसकेका छन्। यो के कारणले हो त उसो भए?
यो वास्तवमा अहिले मैले भन्ने गरेको छु, किताबमा पनि लेखेको छु, नेपालीले तिनवटा कुरामा चाहिँ अचकाली गरे भन्ने मेरो पनि गुनासो छ। पहिलो कुरो, नेपालीले अत्याधिक मदिरा सेवन गर्न थाले, मदिरा।
मदिरा,
दोस्रो अचकाली भनेको चाहिँ नेपालीले अत्याधिक रूपमा नै मोबाइलको प्रयोग गर्न थाले। तेस्रो मोबाइल।
मदिरा, मोबाइल।
अर्को तेस्रो अत्याधिक भनेको असाध्यै फजुल खर्ची भए, जसले गर्दा आम मानिसलाई दुःखी बनाएको छ। त्यही भएर मैले के सन्देश दिन खोजेको यो किताबमा भनेदेखि कुनै पनि नबोलाएको कार्यक्रम छ भने त्यसमा नजानु, आफूलाई थाहा नभएको विषयमा नबोल्नु, आपतकालको अवस्था बाहेक रात्रिको समयमा कसैलाई पनि नभेट्नु, फोन पनि नगर्नु, खाइरहेको मान्छेलाई सामान्यतः डिस्टर्ब नगर्नु, शौचालयबाट बाहिर फर्केपछि आफ्नो हात पनि धुनु र शौचालयमा पनि पानी हालिदिनु, सम्भव भएसम्म कृपया धन्यवाद शब्दको व्यापक रूपमा प्रयोग गर्नु, आफूसँग भएको चिज सदैव बाँड्नु, अर्कासँग भएको चिजको कहिले पनि आशा नगर्नु र बोल्दाखेरि सदैव शब्द चयनमा असाध्यै ध्यान दिनु। प्रत्येक दिन बिहान उठ्ने बित्तिकै एउटा टु लिस्ट बनाउनु र बेलुका सुत्नुभन्दा पूर्व आफूले दिनभरिमा के काम गरेछु भनेर समीक्षा गर्नु। र मेरो अर्को सन्देश छ, अपरिचितलाई सम्भव भएसम्म बास नदिनु, अविश्वासीलाई आफ्नो आन्तरिक कुरा नभन्नु, स्वार्थीलाई माया नदिनु, आफन्तलाई धन नदिनु, बैगुनीलाई गुण नदिनु, कपटीलाई भावना नदिनु, मूर्खलाई उपदेश नदिनु र साथीलाई ऋण नदिनु, यसै गरी घमण्डीलाई साथ नदिनु। यतिबाट बच्न सकियो भने जीवन सदैव खुसी हुन्छ। र करिब करिब यही सेगमेन्टमा मैले लेख्न खोजेको छु। यदि लिनै चाहन्छौँ हामी कसैले भने आफूभन्दा जानेका मान्छेसँग आशीर्वाद र ज्ञान लिनु, मार्नै चाहन्छौँ भने आफूभित्र रहेको खराब इच्छालाई मार्ने कोसिस गर्नु, केही सेवै गर्न चाहन्छौँ भने दुःखीको सेवा गर्नु, हामी केही कुरो बोल्नै चाहन्छौँ भने सत्य बोल्नु, हामी केही कुरो केही देख्नै चाहन्छौँ भने आफैभित्रको अवगुणलाई देख्ने कोसिस गर्नु, सुन्नै चाहन्छौँ भने हामीले गरिबको पुकार सुन्नु। र अन्त्यमा मेरो भनाइ छ, हामी केही खानै चाहन्छौँ भने हाम्रो आफ्नै रिसलाई खानु, चिन्नै चाहन्छौँ भने हामीभित्रको आफ्नो सत्यलाई नै चिन्नु, हामी हिँड्नै चाहन्छौँ भने सदैव सद्मार्गमा हिँड्नु, हामी उठ्नै चाहन्छौँ भने आफ्नै सङ्कीर्णताबाट माथि उठ्नु र हाँस्नै चाहन्छौँ भने जब दुःखीको बेला छ त्यो बेला पनि हाँस्नु। यसबाट नै बल्ल खुसी हुने जीवनको कला सिकिन्छ भन्ने सन्देश यो किताबमा प्रवाह गरेको छु।
यो तपाईँले जति पनि यसमा चाहिँ एउटा सकारात्मक सन्देश दिन खोजिरहनु भएको छ नि, यो अहिलेको समाज चाहिँ त्यो ग्रहण गर्नको लागि उसलाई कतिको सरल छ, कतिको त्यो कठोर छ?
चीनका महान दार्शनिक कन्फ्युसियसले भन्नुभएको छ, यो हाड बिनाको जिब्रोलाई जथाभावी चल्न दिनु हुँदैन। उहाँले प्रष्टै भन्नुभएको छ, जहाँ बुद्धिमान हुन्छन् त्यहाँ संवाद हुन्छ, जहाँ मूर्ख हुन्छन् त्यहाँ विवाद हुन्छ। यसलाई सकेसम्म चाहिँ हामीले चाहिँ यो आफू चाहिँ गलत मान्छे हो भन्ने कुराको दिनु हुँदैन। त्यही भएर हामी सकारात्मक सोच राख्यौँ भने सदैव हाम्रो ओठमा मुस्कान आउँछ, हृदयमा पनि हामी खुसी रहन्छौँ। एउटा 3 H को सिद्धान्त हुन्छ, 1 H for head, another H for heart, another H for hand भन्छ। मन वचन कर्मले हामीले चाहिँ सत्कार्य गऱ्यौँ भने सदैव हामीमा खुसी नै आइरहन्छ। त्यही भएर एउटा भनाइ छ, विद्वानहरूले भनेका छन्, केही केही मान्छेहरू जतिसुकै उमेरले पाएको भए पनि आफ्नो अनुहारको सुन्दरता हराउँदैनन्, किनभने उनीहरूले आफ्नो अनुहारको सुन्दरतालाई हृदयमा रहेर सजाउँछन्। यसर्थ मान्छे पाएको भए पनि ऊ हृदयको हिसाबले असाध्यै सुन्दर हुन्छ। त्यही भएर भनिन्छ नि, सुन्दर यथार्थ ज्ञान हो, बुद्धिमत्ता हो, विवेक हो र चेतना हो। यसर्थ यो पुस्तकमा मैले एउटा समयको बारेमा चाहिँ केही सङ्कलन गरेर पाठकहरूलाई केही जानकारी दिन खोजेको छु। मैले के फेला पारेँ भने कहिलेकाहीँ हामी कुनै कुरामा कसै मान्छेलाई हामी समय कुरिरहेछौँ भने त्यो समय यति धीमा गतिमा हिँडेको जस्तो लाग्दो रहेछ भनी साध्यै हुँदैन। हामी कुनै शोकमा परेका छौँ भने त्यो समय अत्यन्त निर्दयी महसुस हुन्छ। हामीलाई शारीरिक रूपमा पीडा भइरहेको अवस्था छ भने समय कहिले पनि नसकेको जस्तो लाग्छ। त्यही भएर भनिन्छ समय आउँछ पर्खँदैन, बयाकोलो फर्कँदैन। संसारका अधिकांश मानिसले आफूलाई उपलब्ध समयको सदुपयोग गर्नुभन्दा त्यो समयप्रति बेवास्ता गर्छन्। अल्बर्ट आइन्स्टाइनले त्यही 24 घन्टाको समय प्रयोग गरेर नै संसारका महान दार्शनिक हुनुभयो। हरेक मान्छेलाई समय पट्यार लाग्न सक्छ, तर अर्को मान्छेलाई त्यही समय अत्यन्त उपलब्धिमूलक भइरहेको हुन्छ। कसैलाई समय अत्यन्त बढी भएको जस्तो लाग्छ, कसैलाई समय अत्यन्त अपुग भइरहेको जस्तो लाग्छ। त्यही भएर लर्ड चेस्टरफिल्ड भन्नुहुन्छ, म तिमीलाई मिनेट मिनेटको ख्याल गर्न सल्लाह दिन्छु, घन्टाको ख्याल त ऊ आफैले गर्छ, या त हामीले मिनेट पनि खेर फाल्न हुँदैन वास्तवमा। त्यही भएर समयको गति सँगसँगै जो मान्छे हिँड्न सक्छ त्यो सफल हुन्छ। बेन्जामिन फ्रेङ्कलिन भन्नुहुन्छ, तिमी ढिलो गर्न सक्छौ, समयले तिमीलाई ढिलो गर्दैन। तर एउटा कुरो बुझ, समय पक्षपाती छैन, सबैको निम्ति समान छ र समय पैसाभन्दा पनि अमूल्य छ। यति कुरा बुझ्नुपर्छ।
अब अहिलेको समयमा चाहिँ मानिसहरू धनी बन्न चाहिरहेछन् कि ज्ञानी बन्न चाहिरहेछन्?
अहिले चाहिँ सरसर्ती मान्छेले जसरी पनि खोजेको चाहिँ वास्तवमा मान्छे ज्ञानी नै हुन खोजेको, तर त्यो धनको माध्यमद्वारा मैले लगानी गर्न सकेँ, खर्च गर्न सकेँ भने ज्ञानी हुन सक्छु कि भनेर पहिला धन आर्जन गरे मात्रै हो। त्यही भएर त भनिन्छ नि, त्यही भएर हामीले सङ्गत नै महत्त्वपूर्ण कुरा रह्यो। त्यही भएर हामीले के जान्न पर्यो भने सुखमा हाँस्ने साथीहरूभन्दा दुःखमा साथ दिने साथीहरूको हामीले सङ्गत गर्न पर्यो। साथीको विषयमा एउटा भनाइ चाहिँ के छ भनेदेखि चाहिँ दुःखका साथीहरू भनेको पुस माघमा जसरी हिउँहरू पग्लिँदैन त्यसै गरी विलिन हुँदैनन्, हराउँदैनन्। तर सुखका साथीहरू भनेको चाहिँ चैतको धुपमा जसरी हिउँ तुरुन्तै पग्लिन्छन् त्यसै गरी तत्कालै हराउँछन्। त्यही भएर त भनिन्छ नि, यो हाम्रो चाहिँ भारतका पूर्व राष्ट्रपति मिसाइल म्यान पनि भनिन्छ अब्दुल कलामले भन्नुभएको छ, वास्तवमा एउटा राम्रो साथी पाउनु 1000 मित्र बराबर पाउनु हो र एउटा असल मित्र पाउनु भनेको जीवन नै सफल हुनु हो भनेर भन्नुभएको छ।
कलाम।
र बालकृष्ण समको भनाइ चाहिँ छ, कसैलाई पनि घमण्ड छ म सबै कुरा जान्दछु भने वास्तवमा त्यसलाई कुनै कुराको पनि जानकारी हुँदैन। यसर्थ गुरुबाट ज्ञान लिनु, आमा बुवाबाट सङ्घर्ष र संस्कारको बारेमा सिक्नु भनिन्छ। हामीले के विचार गर्नुपर्छ, नजिक गएपछि, मान्छेसँग सङ्गत गरेपछि, व्यवहार गरेपछि मात्रै चिनिन्छ। टाढाबाट हेर्दा त चन्द्रमा पनि एउटा सानो राष्ट्र बैङ्कले छापेको एउटा सानो सिक्का जस्तो देखिन्छ, तर वास्तवमा यथार्थमा चन्द्रमा त्यति सानो छैन,
त्यो चाहिँ जति नजिक गयो त्यसको यथार्थ चाहिँ त्यहाँ पुगिसकेपछि, गन्तव्यमा पुगिसकेपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ। त्यही भएर एकजना मान्छेले फेसबुकमा यही सन्दर्भ आएर लेख्या भनेर जस्तो लाग्छ, उहाँले लेख्नु भएको छ, 25 वर्ष पढाइ, 25 वर्ष कमाइ, 25 वर्ष दबाई, त्यसपछि त के छ र जिन्दगी, आखिर बाँचौँ रमाई रमाई भन्नुभएको छ। यस्तै यो मानसको जीवन चोला लामो छैन, यसलाई हामीले चाहिँ राम्रोसँग फलाएर फुलाएर लैजान पर्छ। त्यही भएर पद्यमा लेखिएको छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। जस्तो हरेक मान्छे सृजनशील भएर जानुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, money is loss, nothing is loss, health is loss, something is loss, character is loss, everything is loss. यस्तो त प्रत्येक मान्छेले आफ्नो चरित्रको रक्षा गर्यो भने ऊ सदैव खुसी भइरहन्छ। अहिले खोटा सिक्का भएर मान्छेहरू तनावमा रहेका नै हुन्। मान्छेले आफ्नो जीवनमा जानेर अथवा नजानेर गल्ती गर्छन्, त्यही गल्तीको पछुताउँदा पाउँदै आफ्नो जीवन नष्ट गर्छन्। यस्ता सकेसम्म आफूले गल्ती कहिले पनि गर्नु हुँदैन र जीवनमा हिम्मत हार्नु हुँदैन। भनाइ छ, जिन्दगीको सबभन्दा ठुलो हतियार भनेकै हिम्मत हो। भित्र मनभित्रबाट हिम्मत गरियो भने जसोसुकै काम पनि सम्पादन गर्न मानिसलाई गाह्रो पर्दैन। तर मान्छेले एउटा कुरो जान्न पर्छ, मान्छेसँगको सङ्गत अत्यन्त डरलाग्दो छ। हामीले सर्पले हामीलाई डस्न आयो भने सर्पको दाँतमा बिख हुन्छ, त्यसको दाँत उखलिदियौँ भने सर्पको बिख लाग्दैन। झिँगा आएर साह्रै दुःख दियो भने झिँगाको शिरमा बिख हुन्छ, बिख त्यो झिँगाको शिर छेदन गरिदियौँ भने झिँगाबाट प्रब्लम हुँदैन। बिच्छीको पुच्छरमा बिख हुन्छ, पुच्छर काटिदियौँ भने बिच्छीको बिख हामीलाई लाग्दैन। तर मान्छे भन्ने चिज यस्तो छ, उसको प्रत्येक अङ्ग अङ्ग बिखले भरिएको छ। एउटा पुरुष मान्छे छ, महिला देख्यो भने आँखा झिम्क्याइदिन्छ। कतै चाहिँ बुढाबुढी मान्छेलाई चाहिँ अस्पतालमा भेट्न गएको छ भने बुवा आमा हजुरलाई केही हुँदैन भन्छ, तर उतापट्टि फर्काएर जिब्रो टोकिदिन्छ, साङ्केतिक रूपमा अब यो मान्छे धेरै धेरै टिक्दैन भन्ने हुन्छ। कोही मान्छे यसो बेन्चीबाट उठेर पिसाब फेर्न जान खुट्टो ठडाइदिन्छ, ती मान्छेलाई लडाइदिन्छ। लाइनमा बसिया छ भुँडीले हानिदिन्छ, पछाडि हान्न पऱ्यो जिउले ठेलिदिन्छ।
मान्छेले हातले कुट्छ, नसके लात्तीले नि भकुर्छ, त्यतिले नसके टोक्छ, त्यतिले नसके थुक्छ। अर्थात् मान्छेका प्रत्येक अङ्ग विषले भरिएका छन्। यो त मानवसँगको सम्बन्ध चाहिँ अत्यन्त नै संवेदनशील छ। यसमा चाहिँ खरो उत्रिनै पर्छ। त्यही भएर त एउटा भनाइ छ, 10 मिनट श्रीमान श्रीमती बसेर गन्थन गऱ्यो भने जीवन अत्यन्त कठिन जस्तो लाग्छ। 10 मिनट कुनै चाहिँ जड्यासँग बस्यो भने जीवन त एकदम सहज रहेछ जस्तो लाग्छ। 10 मिनट एउटा साधुसँग बस्यो भने यो घरबास सबै त्यागेर जङ्गल बसौँ जस्तो लाग्छ। वास्तव 10 मिनट कुनै नेतासँग बस्यो भने आफूले त केही नजानेको जस्तो लाग्छ। 10 मिनट कुनै बिमाको एजेन्टसँग बस्यो भने बाँच्नुभन्दा मर्नु पो फाइदा हुने जस्तो देखिन्छ। यसै गरी 10 मिनट कुनै व्यापारीसँग बस्यो भने हामीले कमाएको त पैसै होइन, कागजको खोस्टो जस्तो लाग्छ। 10 मिनट कुनै वैज्ञानिकसँग बस्यो भने आफू त पुरै अल्छी जस्तो, केही पनि सृजनशील काम नगरेको जस्तो अनुभूति हुन्छ। 10 मिनट कुनै असल शिक्षकसँग बस्यो भने फेरि क्याम्पसमा स्कुलमा गएर पढौँ जस्तो लाग्छ। 10 मिनट कुनै किसान मजदुरसँग बस्यो भने आफू त साह्रै पाटे अल्छी रहेछु, केही पनि मेहनतै गर्दिरहन्छु जस्तो लाग्छ। यसै गरी 10 मिनट कुनै सैनिकसँग बस्यो भने ममा त राष्ट्रभक्तिको भावनै रहन्छ, सेनासँग कस्तो राष्ट्रभक्तिको भावना रहेछ जस्तो लाग्छ। 10 मिनट असल मित्रसँग बस्यो भने जीवन धेरै नै बाँच्छु जस्तो लाग्छ। तर त्यही 10 मिनट मसान घाटमा गएर बस्यो भने चाँडै मरौँ मरौँ जस्तो लाग्छ, सांसारिक चिज त्यागिदिउँ जस्तो लाग्छ। यसर्थ यी कुरालाई बुझेर हामी सकेसम्म हामीले चाहिँ जीवन खुसी हुने तरिका जे जे हो त्यही खुसी खुसीको ठाउँतर्फ चाहिँ हामी खोज्दै गयौँ भने जीवनमा खुसी भेटिन्छ। हामीले जानी बुझिकनै दुःख हुने ठाउँ मार्गतर्फ खोजी गर्दै गयौँ भने हाम्रो जीवनमा दुःख नै प्राप्त हुन्छ।
त्यो सुख पाउने हो भने यो खुसीको गोरेटोले केही न केही आधार भेटाउन सकिन्छ। हामी दर्शकवृन्दहरूलाई पनि यही आग्रह गर्न चाहन्छौँ, कृष्णहरि बास्कोटाको खुसीको गोरेटो यो मानिसमा सकारात्मक सोच ल्याउनको लागि र निराश हुनेहरूलाई एउटा उत्साह जगाउनको लागि नै ल्याइएको हो। एकचोटि यो पढ्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी, यति धेरै कुराहरू आएको छ कि मेरो यो मस्तिष्कमा त्यो खेलिरहेछ। अब यो भिडियो हामी पनि हेर्छौँ, दर्शकले नै हेर्नुहुन्छ। यसमा जीवन उपयोगी, जीवनलाई कसरी सार्थक बनाउने भन्ने यति धेरै एउटा छोटो बसाइमा यति उपलब्धिमूलक यहाँले हामीसँग चाहिँ खुसी साटासाट गरिदिनु भयो। यहाँको यो पुस्तकको सफलताको पनि कामना, हामीसँग समय उपलब्ध गराइदिनु भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आम श्रोता पाठकहरूलाई पनि मैले प्रकाशित गरेको खुसीको गोरेटो पुस्तक एकपल्ट पढेर आफ्नो जीवनमा खुसी भित्र्याउन विनम्र निवेदन गर्छु।